अनि येशूले पनि निकोदेमसलाई भन्यो, जब तिमी आत्माले जन्म हुँदैन तबसम्म तिमी स्वर्गको राज्यमा जान सक्दैन। आज तपाईँ र म येशूमा आउनको कारण के हो? स्वर्गको राज्यको निम्ति हो। पछाडि आवाज सुन्दै हुनुहुन्छ नि, स्वर्गको राज्यको निम्ति हो भनेको बाइबलले त्यो भनेको छ, म स्वर्गको राज्य दिनेछु जो अनन्त नर्कबाट बचाएर, अनन्त त्यो अतुल कुण्डबाट बचाएर म तिमीलाई स्वर्गको सिंहासनमा आफ्नै छोराछोरी है स्वीकार गरेर तिमीहरूलाई त्यो राज्य दिनेछौँ भनेर प्रभुले वायदा गर्नुभएको छ। अनि त्यो वायदा अनुसार कुनै व्यक्ति विश्वासी है पवित्र आत्मामा जन्मेको छैन, यानि कि पवित्र आत्मा उसले पाएको छैन, आत्मामा उसको नयाँ जन्म भएको छैन भने ऊ त्यो चाहिँ स्वर्गको राज्यमा जाँदैन। ऊ चाहिँ 20 साल पुरानो विश्वासी होस् या 10 साल पुरानो होस् या जस्तो सुकै हो, यदि पवित्र आत्मा उसले पाएको छैन, पवित्र आत्मामा जन्मेको छैन भने ऊ स्वर्गको राज्यमा जाँदैन भनेर येशूले निकोदेमसलाई सुनाउनु भयो। आमेन। आज मलाई पनि यही खाँचो छ, पवित्र आत्मामा जन्मिनु आवश्यक छ। कसैले तपाईँलाई भेट्यो भने के तपाईँले नयाँ जन्म पाउनु भएको छ भनेर क्वेसन सोध्छ कति विश्वासीले। Have you got new birth भन्छ। Have you got new birth, के तपाईँले नयाँ जन्म पाउनु भएको छ त भनेर क्वेसन सोध्दछ। अनि पवित्र आत्मामा चाहिँ येशू जन्मिनु भएको छ। नयाँ नियममा पुरा पवित्र आत्मामा त येशू जन्मिनु भयो। उहाँ एउटा परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ पवित्र आत्मामा जन्मिनु भयो। यसको मतलब शरीरमा पनि जन्मिनु भयो अनि पवित्र आत्मामा पनि जन्मिनु भयो। उहाँ चाहिँ 100% परमेश्वर अनि 100% मनुष्य हुनुहुन्छ। मनुष्य यसकारण हुनुहुन्छ, उनी मरियम जो स्त्री हुनुहुन्थ्यो उहाँको कोखबाट जन्मनु भयो। अनि उहाँ चाहिँ 100% परमेश्वर यसकारण हुनुहुन्छ, उहाँ पवित्र आत्माद्वारा जन्मनु भयो। बुझ्दै हुनुहुन्छ? हालेलुया। अब हामी संसारमा सबै जन्मेका जति के छौँ, हामी शरीरमा मात्रै जन्मेका छौँ। कुरा बुझ्दै हुनुहुन्छ? अनि हामी शरीरमा मात्रै जन्मेको कारणले गर्दा every believers need born in spirit भन्छ। सबै विश्वासीहरूलाई चाहिँ पवित्र आत्मामा जन्मिन आवश्यक छ। बिना पवित्र आत्मामा कसैले येशूलाई प्राप्त पनि गर्न सक्दैन अनि स्वर्गलाई पनि प्राप्त गर्न सक्दैन। मत्तीको पुस्तक 1 अध्यायको 18-20 यहाँ लेखेको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी येशूसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति येशू धार्मिक मानिस भएका हुनाले तिनलाई शरममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, येशू दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा, पवित्र आत्माबाट हुनुहुन्छ। आमेन। अब येशू चाहिँ पवित्र आत्माद्वारा जन्मनुभयो। यो मेथड चाहिँ आज तपाईँ र मलाई सिकाउनको निम्ति हो। हरेक विश्वासी पवित्र आत्मामा जन्मिनु पर्छ भनेर। अब चाहिँ हामी चाहिँ पवित्र आत्मामा जन्मिनु र येशूको पवित्र आत्मामा जन्मनु लगभग एउटै कुरा हो। उहाँ चाहिँ के हुनुभयो भने गर्भवती एउटा मरियम गर्भवती, एउटा स्त्री गर्भवती हुँदाखेरि पवित्र आत्माको सामर्थ्यमा येशू चाहिँ गर्भधारणा गर्नुभयो येशूले मरियमको पेटभित्र। कुरा बुझ्दै हुनुहुन्छ? अब आज तपाईँ र मलाई विश्वासीलाई पनि विश्वासी भएर मात्रै पुग्दैन, एउटा बिलिभर भएर मात्रै पुग्दैन, तपाईँ र मलाई पनि पवित्र आत्माको द्वारा जन्म हुन आवश्यक छ। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया। पवित्र आत्माद्वारा जन्मिनु यति खाँचो छ तपाईँ र मलाई कि हामी स्वर्गको राज्य तब मात्रै पाउनेछौँ। येशू चाहिँ पवित्र आत्माद्वारा जन्मनुभयो अनि त्यो जन्मिनको कारण एउटै थियो कि उहाँ पवित्र बन्नको निम्ति। आमेन। पवित्र बन्नको निम्ति। यदि उहाँ एउटा पुरुषको सम्बन्धबाट जन्मेको भइदिए उहाँ पापी हुनुहुन्थ्यो अनि पापीले पापीलाई बचाउन सक्दैन। कुरा बुझ्दै हुनुहुन्छ? आज संसारमा धेरै गुरुहरू छन्, हामी तपाईँलाई बचाउँछौँ भन्छन्, त्यो गुरुको खुट्टामा ढोक्छन् पाप क्षमाको निम्ति है।
एउटा लिडरको उसमा गएर उसको खुट्टा ढोक्छन्, त्यसरी पाप क्षमा हुँदैन। पापीले पापीलाई क्षमा दिन सक्दैन। यदि येशू पनि एउटा शारीरिक सम्बन्धबाट जन्मेको भइदिए उहाँ पनि पापी हुनुहुन्थ्यो अनि उहाँले हामीलाई बचाउन सक्नुहुन्थेन। तर उहाँ चाहिँ पवित्र आत्माद्वारा जन्मनुभयो, त्यो कारणले गर्दा तपाईँ र मलाई बचाउने शक्ति उहाँसँग थियो, छ। आमेन भन्ने छौँ, हालेलुया भन्ने छौँ। अब मलाई यहाँनिर भन्न खोजेको कुरा के हो भने, एउटा येशूलाई त पवित्र आत्माको खाँचो पर्यो, पवित्र आत्माद्वारा जन्मिन धेरै खाँचो पर्यो भने हामी त शारीरिक रूपमा जन्मेका व्यक्तिलाई पवित्र आत्मामा जन्मिन कति खाँचो छ त्यो कुरा तपाईँ कल्पना गर्न सक्नुहुन्छ। You can think how need we have to born in Holy Spirit. हामीले विचार गर्नुपर्छ कसरी हामीले पवित्र आत्मामा जन्मिनु आवश्यक छ भन्ने कुरालाई हामीले बुझ्नु। आमेन।